साथीहरू नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आजको यस भिडियोमा म आर्थिक विकासमा सार्वजनिक संस्थानको के कस्तो भूमिका रहेको हुन्छ त भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ है त। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका है त। अब मैले यहाँ तीनवटा महत्त्वपूर्ण डाटा राखेको छु साथीहरू। यो चाहिँ मैले सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082बाट लिएको हुँ। अब यो आर्थिक विकास भन्ने बित्तिकै देशको अर्थतन्त्रमा सार्वजनिक संस्थानले के कस्तो भूमिका खेल्दछ त, त्यसको तीनवटा कुराहरू मैले राखेको छु यहाँनिर। एउटा यो सरकारलाई कति लाभांश प्राप्त हुन्छ, संस्थानको कुल सञ्चालन आय कति रहेको छ, अनि सरकारलाई प्राप्त राजस्व रकम कति हो सार्वजनिक संस्थानबाट। यी तीनटा कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भूमिका पढ्दाखेरि। अब पहिलो हेरौँ, सरकारलाई प्राप्त कुल लाभांश कति रहेको छ त। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सार्वजनिक संस्थानबाट नेपाल सरकारलाई आर्थिक वर्ष 80-81मा 8 अर्ब 83 करोड 56 लाख प्राप्त भएको छ। 8 अर्ब 83 करोड 56 लाख है त। त्यसैगरी संस्थानको कुल सञ्चालन आय, यो कुल सञ्चालन आय भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू, संस्थानहरूले आफ्नो नियमित व्यवसाय सञ्चालन गरेर कमाएको नाफा वा आम्दानी नै के हो त, सञ्चालन आय हो। यसरी सञ्चालन आय कति पुगेको छ त भन्दाखेरि 80-81सम्म चाहिँ संस्थानको कुल सञ्चालन आय रु 6 खर्ब 60 अर्ब 15 करोड 46 लाख पुगेको छ है त। यो चाहिँ जिडिपीमा सञ्चालन आयको अनुपात कति रहेको छ त भन्दाखेरि 11.57% रहेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, सोध्न सक्छ यो चाहिँ। कुल जिडिपी भनेको एक आर्थिक वर्षमा राज्यले गरेको सम्पूर्ण वस्तु सेवाको कुल मूल्य हो भने त्यो मूल्यमा चाहिँ हाम्रो 61 खर्ब समथिङ अर्ब रहेको छ अहिले। त्योमा चाहिँ यो सञ्चालन आय सार्वजनिक संस्थानलाई सञ्चालन गरेर त्यसबाट प्राप्त भएको आय चाहिँ कति रहेको छ त भन्दाखेरि 11.57% रहेको छ है त। कुल जिडिपीको 11.57% चाहिँ यो अपरेसन यसको इन्कम भन्छ, सञ्चालन आय 11.57% रहेको छ। यो ख्याल गर्नुहोला। त्यस्तै सरकारलाई अब राजस्व रकम कति प्राप्त भयो त? आर्थिक वर्ष 80-81मा विभिन्न शीर्षकमा 1 खर्ब 83 अर्ब 43 करोड 80 लाख प्राप्त हुनुपर्ने देखिन्छ भन्छ यो प्रतिवेदनले, जसमा आयकर चाहिँ 14 अर्ब 63 करोड, मूल्य अभिवृद्धि कर भ्याट चाहिँ 52 अर्ब हैन 20 करोड, त्यसै गरी अन्तशुल्क चाहिँ 37 अर्ब 41 करोड रहेको छ। टोटल गरेर 1 खर्ब 83 अर्ब 43 करोड है त। सार्वजनिक संस्थानलाई राज्यलाई लाभांश प्राप्त हुने विभिन्न माध्यमबाट राजस्व प्राप्त त हुन्छ नै। यसका अलावा देशको आर्थिक, सामाजिक लगायत अन्य क्षेत्रको सन्तुलित विकासमा पनि सार्वजनिक संस्थानहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, जुन हामी तल अब डिस्कस गर्छौँ है त। अब यहाँ मैले पोइन्ट वाइज राखेको छु सार्वजनिक संस्थानको आर्थिक विकासमा कस्तो भूमिका रहेको हुन्छ त भन्ने विषयमा। पहिलो पोइन्ट रहेको छ पूर्वाधार विकास है त। सार्वजनिक संस्थानले देशमा चाहिँ पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान गर्दछन् है त। कसरी गर्दछन् त हेरौँ है त। सार्वजनिक संस्थानहरूले देशको आर्थिक विकासका लागि आवश्यक पूर्वाधार जस्तै हैन विद्युत, ऊर्जा, खानेपानी, सञ्चार निर्माण गर्दछन् र सञ्चालन गर्दछन् हैन। निजी क्षेत्रले ठुलो लगानी र कम नाफाका कारण यस्ता क्षेत्रमा हात हाल्न नसक्ने भएकाले यसको जिम्मा सरकारले लिन्छ। निजी क्षेत्रले सबै ठाउँमा हात हाल्दैन। निजी क्षेत्रले त्यस्तो ठाउँमा मात्र हात हाल्छ जुन ठाउँबाट चाहिँ उसलाई बढीभन्दा बढी नाफा प्राप्त हुन्छ हैन। उसलाई उता मुनाफामुखी हुन्छ निजी क्षेत्र त, त्यही भएर सबै क्षेत्रमा निजी क्षेत्र आकर्षित हुँदैन। त्यस्तो क्षेत्रमा चाहिँ राज्यले सार्वजनिक संस्थान मार्फत चाहिँ काम गर्ने गर्दछ हैन। उदाहरणका लागि जस्तै नेपालमा विद्युत प्राधिकरण र नेपाल टेलिकमले देशको ऊर्जा र सञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यो हामीलाई जानकारी नै छ। ल अब अर्को पोइन्ट हेरौँ है त, रोजगारी सिर्जना। अब रोजगारी सिर्जना त हुने नै भयो, यो देखिएकै कुरा हो। हामीसँग 45वटा सार्वजनिक संस्थान छन्। 45वटा सार्वजनिक संस्थानका विभिन्न शाखा उपशाखाहरू पनि रहेका छन्। भनेपछि त्यो ठाउँमा हामीलाई जनशक्ति माग्छ, जनशक्ति पदपूर्ति हुँदाखेरि रोजगारी सिर्जना हुन्छ। त्यही कुरा हो यहाँ। सार्वजनिक संस्थानहरूले ठुलो सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना गर्छन्। यसले बेरोजगारी कम गर्न र नागरिकको जीवनस्तर उकास्न सहयोग गर्छ। आर्थिक वर्ष 80-81 मा सार्वजनिक संस्थानमा कुल कति रहेको छ त? 34,951 जना जनशक्ति कार्यरत रहेका छन्। कुल जनशक्तिमध्ये क्षेत्रगत रूपमा सबैभन्दा बढी चाहिँ जनउपयोगी क्षेत्रमा रहेको छ भने सबैभन्दा कम चाहिँ सामाजिक क्षेत्रमा कार्यरत रहेका छन्। यो हामीले अघिल्लो भिडियोहरूमा पनि डिस्कस गरिसकेका छौँ यो विषय, यसलाई हेर्नुहोला है त। ल, अब तेस्रो पोइन्टतर्फ लागौँ, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन। कुनै पनि अर्थतन्त्रको लागि आयात प्रतिस्थापन र निर्यात प्रवर्धन एकदमै महत्त्वपूर्ण कुरा हो। आयात प्रतिस्थापन नगरी र निर्यात प्रवर्धन वृद्धि नगरेर चाहिँ कुनै पनि अर्थतन्त्रको विकास सम्भव छैन, हैन। जब हामी आफ्नै देशमा चाहिँ वस्तु तथा सेवा उत्पादन गर्न असक्षम हुन्छौँ भने हामीले आयात गर्नुपर्ने हुन्छ। हामीले आयात गर्दाखेरि चाहिँ हामीले हाम्रो जुन पैसा छ त्यो चाहिँ विदेशिन्छ, हामीलाई त्यसबाट कुनै पनि आर्थिक गतिविधि निष्क्रिय हुन्छ, जसले गर्दा हाम्रो जिडिपी नै घट्छ। त्यही यो कुरा यहाँ गर्न खोजेको खासमा। सार्वजनिक संस्थानहरूले स्वदेशी वस्तु तथा सेवाको उत्पादन बढाएर आयातित वस्तुमाथिको निर्भरता कम गर्न मद्दत गर्दछन्। यसका साथै गुणस्तरीय वस्तु उत्पादन गरी निर्यात गरेर देशको व्यापार घाटा कम गर्न र विदेशी मुद्रा आर्जन गर्न पनि सहयोग गर्छन्। अहिले हाम्रो नेपालमा मुख्य समस्याकै रूपमा रहेको छ व्यापार घाटा। हाम्रो आयात बढी छ हैन, अनि निर्यात चाहिँ कम छ, जसले गर्दा व्यापार घाटा छ। भने जब हामी आयात प्रतिस्थापन गर्छौँ र निर्यात प्रवर्धन गर्छौँ त्यसबाट व्यापार घाटा कम हुन्छ, जसले गर्दा हामीले बढीभन्दा बढी सामान चाहिँ निर्यात गर्न सक्यौँ भने त्यसबाट विदेशी मुद्रा आर्जन हुन्छ र देशमा चाहिँ विदेशी मुद्रा हैन, विदेशी मुद्रा चाहिँ वैदेशिक मुद्रा सञ्चित बढ्छ। यो चाहिँ अर्थतन्त्रको लागि राम्रो मानिन्छ है त। ल, अब अर्को पोइन्ट हेरौँ, आर्थिक सन्तुलन। आर्थिक सन्तुलनमा चाहिँ कसरी सार्वजनिक संस्थानले भूमिका खेल्दछन् त? सार्वजनिक संस्थानहरूले देशका विभिन्न क्षेत्र र भूगोलमा सन्तुलित विकास ल्याउन मद्दत गर्दछन्। निजी क्षेत्र नाफा हुने ठाउँमा मात्र केन्द्रित हुने हुँदा अघि पनि हामीले छलफल गऱ्यौँ, सरकारले सार्वजनिक संस्थानहरूलाई दुर्गम तथा पिछडिएका क्षेत्रमा पनि विस्तार गरी आर्थिक असमानता कम गर्ने प्रयास गर्दछ। यसले देशभरि सन्तुलित विकास हुन सहयोग पुग्दछ है त। के हुन्छ भन्दाखेरि जस्तै निजी क्षेत्र नाफामुखी क्षेत्र भएको भएर उनीहरू बढीभन्दा बढी हैन आर्थिक क्रियाकलाप हुने क्षेत्रमा लगानी गर्न रुचाउँछन्। सहर केन्द्रित उनीहरूको लगानी हुन्छ। यसो हुँदाखेरि के हुन्छ, दूर दराज जहाँ हैन सुविधा पुगेको छैन, जहाँ विकासका अवसर कम छन् हैन, पछौडेपन छ, मानिसहरू त्यति चेतनशील छैनन्, त्यस्ता ठाउँमा हैन राज्यको उपस्थिति अथवा विकासको जुन हुन्छ विकासको वृद्धि अथवा राम्रो विकासका पूर्वाधारहरू निर्माण हुन सकेका हुँदैनन् भने त्यस्तो ठाउँमा पनि के हुन्छ त, सार्वजनिक संस्थानहरू पुग्छन्, जसले गर्दा त्यो क्षेत्रमा हैन विकासका गतिविधिहरू अथवा आर्थिक क्रियाकलापहरू वृद्धि भएर विस्तार भएर जुन त्यहाँका मानिसहरूको आर्थिक गतिविधिमा चाहिँ के हुन्छ, बढोत्तरी हुन्छ, जसले गर्दा आर्थिक असमानता जुन हाम्रो फिस्कल ग्याप छ हैन, जुन ग्याप छ मानिसहरूबीच रहेको, त्यो चाहिँ कम गर्न प्रयास गर्छ। यो हुँदाखेरि के हुन्छ, देशभरिको सबै ठाउँको हैन आर्थिक सन्तुलन कायम हुन पुग्छ र आर्थिक सन्तुलन हुनु भनेको अन्ततः के हुनु हो त, सन्तुलित विकास हुनु हो। यो कुरा रहेको छ है त साथीहरू, आर्थिक सन्तुलन कायम गर्ने भयो सार्वजनिक संस्थानले। त्यस्तै अर्को पोइन्ट हेरौँ है त, आवश्यक वस्तु तथा सेवाको सहज उपलब्धता। सार्वजनिक संस्थानको परिकल्पना नै किन गरिएको छ त भन्दाखेरि वस्तु तथा सेवाको सहज उपलब्धता होस् हैन भनेर नै सार्वजनिक संस्थानलाई चाहिँ स्थापना गर्ने गरिएको हुन्छ। त्यसैले जनताका लागि अत्यावश्यक वस्तु तथा सेवाहरू जस्तै पानी, औषधि, खाद्य पदार्थको सहज र सुपथ मूल्यमा आपूर्ति सुनिश्चित गर्न सार्वजनिक संस्थानहरूको भूमिका रहन्छ। प्रष्टै छ। निजी क्षेत्रको कमजोरीका रूपमा देखा पर्ने कृत्रिम अभाव, कालोबजारी, एकाधिकार हैन गर्न सक्ने सम्भावनालाई चाहिँ नियन्त्रण गर्न पनि यिनीहरूको महत्त्व हुन्छ। यसभन्दा अगाडिको भिडियोमा पनि मैले यो चर्चा गरिसकेको छु। यो बजारको कमजोरी भन्छ, निजी क्षेत्रको कमजोरी भन्छ। के हुन्छ त, तिनीहरूले के गर्छन्, गर्न सक्छन् भन्दाखेरि कृत्रिम अभाव सिर्जना गर्ने हैन, कालोबजारी गर्ने, एकाधिकार कायम गर्ने, मोनोपोली हुन्छ नि, त्यो गर्न सक्ने हुन्छ उनीहरूले। त्यो कुरालाई पनि, बजारको कमजोरीलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ सार्वजनिक संस्थानहरू आवश्यक छन् हैन।
सबै जनतालाई अत्यावश्यक वस्तु सेवाहरू सुलभ रूपमा उपलब्ध हैन, उपलब्धता सुनिश्चित गर्नको लागि चाहिँ सार्वजनिक संस्थानहरू आवश्यक पर्दछन् भन्ने चाहिँ यहाँ यो मुख्य कुरा हो है त। त्यस्तै अब राजस्व परिचालनमा सहयोग गर्छ हैन, राजस्व परिचालनमा सहयोग गरेर आर्थिक विकासमा भूमिका निर्वाह गर्छ। कसरी भन्दाखेरि नाफामा सञ्चालित सार्वजनिक संस्थानहरूले सरकारलाई लाभांश प्रदान गर्छन् हैन, करको माध्यमबाट अघि माथि भनेका कुराहरू राजस्व सङ्कलन गर्दछन्। यो राजस्वलाई सरकारले विकास निर्माणका अन्य कार्यहरूमा प्रयोग गर्न सक्छ। यसले गर्दा अन्ततोगत्वा राष्ट्रकै समग्र विकास हुन जान्छ। अब यहाँनिर कुरा प्रश्न छ साथीहरू, के गर्छ त भन्दाखेरि सार्वजनिक संस्थानले आफूले आर्जन गरेको नाफाबाट हैन, आम्दानीबाट लाभांश सरकारलाई प्रदान गर्छ र अर्को स्रोत भनेको कर हो हैन, करको माध्यमबाट राजस्व सङ्कलन गरेर सरकारलाई प्रदान गर्छ। सरकारले त्यो रकम प्रत्येक वर्ष हैन वार्षिक बजेट मार्फत विभिन्न विकास निर्माण कार्यक्रममा लगाउँछ र अन्ततः के हुन्छ त राष्ट्रकै समग्र विकास हुन्छ। त्यही भएर सार्वजनिक संस्थानले चाहिँ कसरी आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ डिस्कस गऱ्यौँ हैन। राजस्व परिचालन एउटा भयो, आवश्यक वस्तु सेवाको उपलब्धता हुने भयो, आर्थिक सन्तुलन कायम हुने भयो, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन हुने भयो, रोजगारी सिर्जना हुने भयो र पूर्वाधार विकास हुने भयो। यति भएपछि यो के हुन्छ त आर्थिक विकास चाहिँ बढोत्तरी हुन्छ। सार्वजनिक संस्थानले चाहिँ आर्थिक विकासमा यसरी भूमिका निर्वाह गर्छन् भन्ने कुराहरू रहेको छ है त साथीहरू। र निचोडमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा कतिपय सार्वजनिक संस्थानहरूले व्यवस्थापकीय कमजोरी हैन, राजनीतिक हस्तक्षेप, आर्थिक नोक्सानी धेरै अझै पनि ठुलो सङ्ख्यामा सार्वजनिक संस्थानहरू घाटामा सञ्चालित छन्, यस्ता समस्याहरू रहेका छन्, सामना गरिरहेका छन्। यी चुनौतीका बावजुद पनि आर्थिक विकासको लागि विकासको दिशामा सार्वजनिक संस्थानहरूको योगदानलाई अस्वीकार गर्न भने सकिँदैन है त। जे जस्तो भए पनि सार्वजनिक संस्थानहरूले नेपालको आर्थिक विकासमा चाहिँ एउटा महत्त्वपूर्ण हेल्पिङ ह्यान्ड्स, महत्त्वपूर्ण अर्थतन्त्रको एउटा हात हैन, त्यसको रूपमा निर्वाह गरेका छन् आफ्नो भूमिका। साथीहरू, आजको यो प्रस्तुति यहीँ सकिन्छ। कस्तो लाग्यो यहाँहरूलाई भिडियो? यदि उपयोगी लाग्यो भने कृपया कमेन्ट गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ र यस्तै अर्को च्याप्टर लिएर फेरि उपस्थित हुने छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते।